यस्तै फरक फरक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
हुन्छ हजुरहरू होइन, यो मेरो आतिथ्यता, यो सत्कार, यो विदाई गरिदिनु भयो, म धेरै आभारी छु। कहाँबाट सुरु गरौँ र कहाँबाट अन्त्य पनि गरौँ जस्तो लाग्छ मलाई। कहाँबाट भनौँ र कहाँबाट सुरुवात गर्ने। यो 4 महिनाको बिचको अवधि नितान्त एकदमै तनावले जेरियो। यहाँहरूलाई यहाँको वस्तुस्थिति, यहाँको चाहिँ घटनाक्रम, यहाँको हरेक कुराहरू चाहिँ एकदमै नजिक रूपले तपाईँहरूले निहाल्नु भएको छ होइन। मैले केही भनिराख्नुपर्ने, यसको बारेमा व्याख्या विश्लेषण गरिराख्नुपर्ने अवस्था छैन। नजिक रूपले निहाल्नुपर्ने, यहाँहरूले आफै विज्ञ हुनुहुन्छ यहाँको घटनाक्रमको बारेमा, यहाँको सन्दर्भ र यहाँको पछिल्लो राजनीतिक सिनारियोको बारेमा। तर मलाई जसरी म यहाँ आउँदै गर्दाको अवस्थामा मलाई जसरी बुझिएको थियो ठ्याक्कै रिभर्स भयो, रेसिप्रोकल भयो, उल्टो भइदियो, भयो पनि नितान्त। मेरो इनहेरेन्ट क्यारेक्टर त्यस्तो थिँदै पनि थिएन। म एउटा जीवन्त मान्छे थिएँ जस्तो लाग्छ है मलाई त, आफूलाई भन्छु, तपाईँहरूले कसरी लग्नु भएको छ। तर म कसैको मलाई जसरी बुझेको थियो ठ्याक्कै त्यही किसिमले ठ्याक्कै रिभर्स गियरमा चाहिँ उल्टो पासा पल्टिन गयो। हो पनि, म एउटा व्यावसायिक करियर भएको मान्छे हुँ, म एउटा व्यावसायिक मान्छे थिएँ। हतियार राख्नेलाई मैले चाहिँ त्यसलाई सूचना दिएर भगाउने मेरो नितान्त मेरो पक्षबाट हुन्थेन। त्यहाँ हेमसाई नै यस्तो कमान्डर थियो जहाँ पिन पोइन्ट लोकेसन लोकेट भयो हतियार, त्यही ठाउँमा गएर त्यसलाई नै समातेर मैले त्यही हतियार समातेको छु, सर्च एन्ड सिजर गरेको छु, त्यसको खानतलासी रितपूर्वको बरामदी गरेर मैले ल्याएको छु। प्लेसमेन्ट गरे हो र हतियार होइन। प्रसङ्ग त कोटिन मन लागेको मलाई यो जाँदै गर्दाको अवस्था हतियार ठ्याक्क मैले राखेको जस्तो त्यहाँ त्यतिकै ग्लोभ्स हुन्छ र मान्छेसँग। यो यावत किसिमका प्रपञ्च प्रोपोगान्डा पछाडि निहित उद्देश्य थियो। म च्यालेन्ज दिन चाहन्छु, दुई चारजना मान्छेहरूलाई ट्रेस आउट पनि गरेको छु। म फेरि मलाई विभागले जिम्मेवारी दियो भने रत्तिभर यो कदम पछाडि नहटाएर अगाडि दुई कदम अगाडि गराएर त्यसलाई फेरि हत्कडी लाउनेछु मैले। अनि यस्तै गरेर विद्यार्थी आन्दोलन त्यो पनि त्यस्तै भयो। विद्यार्थी आन्दोलनमा पनि हामीले ट्रेस आउट गऱ्यौँ, तर मनमा दुःख लाग्छ, मैले त जितेकै थिएँ। पछिल्लो समय 1 महिना होल्ड पनि भएकै थियो। म त 10 महिनामा 9 महिना हुन्छ, समाजमा तालमेल मिलाएर जानुपर्छ भन्ने त मेरो थियो नै। मैले स्लो वार हान्ने उसमा थिएँ, तर मेरो सपना पुरा भएन। हेर्नुहोस्, म गर्थेँ, म त्यही मान्छे, त्यही फटा, त्यही अपराधीलाई मलाई चाहिँ मेरो धोको मनको धोको मनमै रह्यो कि मैले गर्नै पाएँ। मैले गर्ने ममा चाहना सपनाहरू थिए, तर गर्नै पाएन। त्यस्ता मान्छेहरू आज म यो 1 महिनाको बिचमा यो विद्यार्थी आन्दोलनको पछाडि त्यस्ता मान्छेहरूको अनुहार छाया पनि परेको छैन त्यहाँ। त्यो गेटमा 100 मिटर पछाडि पर भाग्दैछन्, ए थरथराउँदैछन् तिनीहरू, तर हामीले जितेकै थियौँ। र मैले भने नि, जसले साथ दिन्छ त्यसको लागि हेम मर्न तयार छ, जसले साथ दिन्छ त्यसको लागि बलिदानी कुर्बानी गर्न तयार छ। थिएँ पनि म, मलाई केही पनि छैन। व्यावसायिक 15 वर्ष जागिर छ मेरो, 15 वर्ष जागिर अझै पनि बाँकी छ, मौजुद छ। र मैले त सफलताका चिरी त चुम्ला नि त, जाउँला नि त, के यति नै हो त मेरो व्यावसायिक करियर? छैन। त्यही भएर त एउटा राज्यले पनि मलाई इन्चार्ज टु इन्चार्ज दिएको छ होइन र? तिनलाई परार हो यो, फेरि केही पनि होइन, तिनीहरूलाई नै परार हो जो मेरा विरुद्धमा लागे। त्यही भएर त्यति सहिलो परिस्थिति थिएन है, एकदमै नितान्त बिग्रेको परिस्थिति थियो। त्यो वडा कार्यालयको चुनाव गराइरहँदाको अवस्थामा त्यहाँ पोलिटिकल ब्यालेन्स मिलाउन कति हम्मे हम्मे थियो। एउटा गरेर रातभरि एक रात औरात म नसुतेर त्यसमा लाग्छु। त्यहाँ पनि जसले गरेका थिए लगाए नारा पनि डिएसपीले चाहिँ चामल बेचेर म गएको छु र कसैले दिनुभएको छ छैन। वाहियात किसिमका नारा लगाएर वाहियात किसिमका प्रोपागान्डा रचेर उनीहरूले मलाई फेल बनाउन एउटा उद्देश्य थियो। तर म त्यत्तिकै गएको छैन। मलाई लाग्छ यहाँहरूले नै जवाब दिनु होला बस्दा रहँदा त्यस्ता तत्त्वहरूलाई। जतिखेर सूर्य रोकाएको नेतृत्वमा यहाँ ढुङ्गामुढा चाहिँ गर्दाखेरि 50-60 जना विद्यार्थीहरूको एउटा भिडले चाहिँ सरसफाइ गर्छु भन्दा त्यो साइकोलोजिकल वार हो। त्यो साइकोलोजिकल अपोनेन्ट ग्रुपलाई साइकोलोजिकल वार थियो कि त्यो हो।
त्यो वार थियो। त्यसरी भएर उनीहरू डेटोरेन्स भएर एक कदम स्ट्रेट पछाडि हटेर उनीहरू हटेको अवस्था थियो निश्चय पनि। हो, यो मैले बिर्सिन्न, यो मैले हजुरहरूको माया ममता र सद्भाव कहिले पनि बिर्सिन्न र मैले हृदयमा राख्छु। मलाई बुझ्नेले बुझुन्, केही पनि छैन। सङ्गठनप्रतिको वफादार एउटा कमान्डरका रूपमा सङ्गठनप्रतिको सत्य सेवा सुरक्षणका आदर्शलाई लगेर आत्मसात गर्ने मैले सङ्गठनको कहिले पनि नराम्रो चिताएन। त्यही किसिमको सङ्गठनको डिआई साहबले यस साहबको भूमिका पनि सबैको राम्रै रह्यो। त्यत्रो भयो त 700 राउन्ड गोली चले, तर मलाई त स्पष्टीकरण पनि खै त आयो नि त। त्यहीमा पनि तपाईँहरूको साथ हो मैले भन्छु। त्यहाँ पनि निरन्तर यो 4 महिनाको अवधिमा साथ दिनुभयो, एकदमै सगर्व साथ फुलेर भन्छु यहाँहरूको अगाडि भनेर भन्न पाउँदा मलाई गर्वले छाती फुलेर आउँछ र तपाईँहरूको माया मैले पाएँ। यो माया, यो सद्भाव जहिले पनि मेरो हृदयमा मैले कहीँ कतैबाट चाहिँ विचलित हुन दिने छैन। यो कमिटमेन्ट मैले जाहेर गर्छु। सबैको राम्रो रोल रह्यो सबैको। अब यो साथ, यो विश्वासप्रति धेरै आभारी छु र फेरि पनि आगामी दिनमा सौभाग्य भयो भने बाँके जिल्ला प्रहरी कार्यालयको प्रमुखका हैसियतले आयो भने आँधी बेरी सिर्जना गरेर आउनेछु। जो मनमा राख्छ वार गर्ने वार चाहिँ गर्नेछु, यति मात्रै हो। तर प्रशासनिक वार बेटल फिल्डमा पनि धेरै वार हुन्छ। गोलीले हान्ने वार एउटा हुन्छ, एउटा साइकोलोजिकल वार मनोवैज्ञानिक ढङ्गले त्यसलाई परास्त गर्ने वार हुन्छ भने त्यसलाई चाहिँ एडमिनिस्ट्रेटिभ वार गर्छु मैले, यति हो। त्यही भएर म धेरै भन्न चाहन्न र अब जाँदा जाँदै गर्दाको अवस्थामा सबैप्रति हार्दिक कृतज्ञता र नमन प्रकट गर्न चाहन्छु र धेरै धेरै सहयोग, सद्भाव, माया, विश्वास दिनुभयो त्योप्रति धेरै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र विदाईका हातहरू हल्लाउँदै यहाँहरू समक्ष जय नेपाल भन्न चाहन्छु।
कृपया यस्तै यस्तै फरक फरक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला।